हेलो नमस्ते, धेरै धेरै स्वागत छ तपाईँहरूलाई फेरि पनि यस युट्युब च्यानलमा र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजमा पनि तपाईँले धेरै धेरै स्वागत गर्न चाहन्छु। आज म फेरि तपाईँहरूको माझमा भिडियो लिएर आइसकेको छु, जुन रहेको छ जापान रिलेटेड भिडियो हैन। अब के रहेको छ भन्दाखेरि अब जापान रिलेटेडको कुरा छोडौँ, हाम्रो देशमा नयाँ शक्ति नयाँ पार्टीले एकदमै बालेन शाहले राम्रो काम गरेर उहाँले आफ्नो चर्चा बटुल्नु भएको छ र उहाँले यो चुनाव पनि जितिसक्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। चुनाव लाग्छ सम्पूर्ण नेपाली जनताको आशा थियो बालेन शाह केही गर्छ भन्ने आशले उहाँले जिताएको छ। त्यही भएर बालेन शाह तपाईँ उहाँ सम्पूर्ण नेपालीवासीको नेपाली जनताको आशा निराशा नगर्नु होला भन्ने आशा राख्दै सम्पूर्ण नेपालीवासीले आशा राखेको छ। र यो जुन यो पुरानो दलहरूले नेपालमा जे जति भ्रष्टाचारहरू गरेको छ त्यो सम्पूर्ण भ्रष्टाचार हेरेर जनताहरूले एकदमै आतुर भएर यसपालि नयाँ व्यक्तित्वलाई नयाँ सरकारलाई सरकारमा पठाएको छ। त्यही भएर यसपालि अब हेरौँ नेपालमा अब के कसो प्रगति हुन्छ। सम्पूर्ण कुराहरू हेर्दा मध्यनजर गर्दै पनि नेपालको कानुन व्यवस्थादेखि लिएर सम्पूर्ण अवस्था एकदमै नाजुक भइसकेको थियो। मान्छेलाई कुनै काम गराउन पनि जान एक नराम्रो लाग्थ्यो होइन। त्यही भएर अब नयाँ सरकार बनेको छ, अब नयाँ सरकार बन्छ, बालेन शाहको प्रधानमन्त्री बन्नुहुन्छ त त्यसपछि तपाईँहरू कतिको खुसी हुनुहुन्छ, बालेन शाहको फर्स्ट काम के हुनेछ होइन। यदि बालेन शाहले काम गरेन भने फेरि त्यस्तै हुन्छ, पुरानै दलहरूका जस्तो हुन्छ होइन। त्यही भएर अब बालेन शाहले धेरै केही न केही गर्नै पर्छ उहाँहरूले होइन। बालेन शाह र रवि लामिछानेजीको नेतृत्वमा सरकार बन्छ, उहाँहरूले जसरी भए नि केही न केही गर्नै पर्ने हुन्छ होइन। अब अर्को कुरा के रह्यो कि जुन नेपालमा एकदमै पुराना दलहरूले हारेको छ, एकदमै उहाँहरूलाई खुलखुलाहट हुन्छ नि, त्यो भइरहेको छ होइन। त्यो अब स्वाभाविक कुरा हो, जुन सत्तामा कुर्सीमा बसेको मान्छेलाई एकछिन अलिकतिको लागि खोसियो भने त कहाँ कहाँ पुग्छ होइन। यो त 5 वर्षको लागि हो। अब त राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षको लागि सरकार बनाउँदैछ होइन। अब 5 वर्षको लागि सरकार बनाउँदैछ होइन। अब भर्खर मैले कामबाट आएको छु। यहाँ अहिले अब गर्मी स्टार्ट भइसकेको छ, हेर्न सक्नुहुनेछ यहाँ गर्मी स्टार्ट भइसकेको छ। अब जे होस् घाम अलिकति कडा नै लाग्न थालेको छ, चिसो अलिकति धेरै नै कम भएको छ। र म ठ्याक्कै 7:30 बजीदेखि आज बेलुकाको काम थियो, त्यो काम बिहानको 7:30 बजीदेखि काम थियो 1 बजीसम्म। अब रुममा आउन अलिक टाइम लागिहाल्छ, 1:30 2 बजिसकेको होला अहिले। अब रुम जान्छु, खानासाना पकाउँछु, खान्छु, अलिकति रेस्ट गर्छु र भोलिदेखि फेरि गएको स्टार्ट भइसकेपछि अब गएको 3-4 दिनको लागि मात्र हुन्छ होइन। 3-4 दिन भइसकेपछि के हुन्छ कि तपाईँको हाम्रो ऊ हुन्छ, तपाईँको यासुमी हुन्छ, गएको मतलब सेमेस्टर अफ हुन्छ नि, त्यो सेमेस्टर अफ अनुसारको गएको बिदा हुन्छ। लगभग लगभग 15-16 दिन बिदा हुन्छ। त्यो बिदामा 40 घन्टा काम गर्न पाइन्छ। त्यो बिदामा 2 हप्ताको बिदा छ, 40 घन्टा काम गर्न पाइन्छ। हेरौँ के कस्तो हुन्छ। अब काम गरिसकेपछि पैसा पनि टन्नै आउँछ होइन, 1,80,000 2 लाख जति। रेस्टुरेन्टमा म्याकमा काम गर्छौँ हामी, सिबुया काम गर्छु म। त्यसपछि म्याकमा त्यस्तै हो, अलिकति जिखान पनि कम हुन्छ होइन। त्यही भएर यो घरहरू हेर्न सक्नुहुन्छ, कति राम्रो राम्रो घरहरू छ। यहाँ घरहरू हेरेर कति माया लाग्छ है, लोभहरू लाग्छ। यहाँ फेरि कति चिटिक्क सफा सुग्घर रहेको छ होइन, एकदमै दामी रहेको छ वातावरण। र नेपाल अब अर्को छुट्टीमा नेपाल जाने प्लान गरिरहेको छु। नेपाल जाने हो, टिकट सिकट बुक गर्ने हो। 1-2 महिना अगाडि बुक गऱ्यो भने अलिकति सस्तोमा नेपाल गइन्छ होइन। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गर्नु होला। र हेर्नु बुलेट ट्रेन गइसक्यो, थोरै लेखियो होइन। अब नेपाल जाने हो। सुरुदेखि लिएर अन्त्यसम्म तपाईँहरूले हेरिदिनु भएको भिडियो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा के भन्न चाहन्छु, यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ फेसबुक पेज फलो गर्न नबिर्स्नु होला। यदि युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल पनि फलो गर्न नबिर्स्नु होला। यति भन्दै टिकटकमा पनि हेर्दै हुनुहुन्छ भने सानो क्लिप टिकटकलाई पनि फलो गर्नु होला। यति भन्दै अर्को भिडियोको लागि फेरि पुनः भोलि आउने नै छु। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे, जय बालेन सरकार।